स्वागत छ नेप्से अपडेटमा। आज लास्ट हाइड्रो पावर गरौँ अनि भोलिदेखि चाहिँ म अदर सेक्टरको पनि हेरौँला है। अदर सेक्टरमा पनि हामीले हेर्नुपर्छ है, खालि हाइड्रो पावर मात्रै हेर्ने होइन है, अरू सेक्टर पनि रोटेसन हुन्छ है। र तिनजनाले चाहिँ मलाई कमेन्ट गर्नुभएको थियो, जस्तै एसजिसिएलको चाहिँ एक वर्षको होल्डिङ हेरिदिनु न भन्दै हुन्थ्यो एकजनाले है। के देखिन्छ भने नि एसजिएससिएलमा चाहिँ यो चाहिँ 57ले होल्डिङ गरेको थियो, त्यति खास देखिँदैन, 86,000 होल्डिङ गरेको छ, 58ले 85,000 होल्डिङ गरेको छ, त्यति खास देखिँदैन है। र डिस्ट्रिब्युसन पनि देखिँदैन खास त्यस्तो है यो एसजिसिएलको। र अर्को चाहिँ मलाई एनआरआइसीको भन्दै हुन्थ्यो एकजनाले, एनआरआइसीको हेर्नुभयो भने 6ले गरेको छ, 26,73,000 किता छ है। यो चाहिँ एनआरआइसीको ल 6ले होल्डिङ गरेको छ। र अर्को चाहिँ मलाई भन्दै हुन्थ्यो एकजना साथीले जोशीको, जोशी हेर्नु भने 72ले भर्खर एकुमुलेसन गर्दै आँटेको जस्तो देखिन्छ, 1,90,000 किता छ। यो 72 भनेको त दिपेन्द्र अग्रवालकै हो है, र मेबी हुनसक्छ है त। 1,90,000 किता चाहिँ होल्डिङ छ जोशीमा एक वर्षको होल्डिङ हेर्दाखेरि है त। र तपाईँले होल्डिङ मात्रै हेर्ने होइन, यहाँ पनि हेर्नुपर्छ, यहाँ एभरेज बाई प्राइस पनि हेर्ने है त, अनि विचार गर्ने है। र मैले जहिले पनि भनेको छु तपाईँलाई, जस्तै एनआरएन चाहिँ मात्र, एनआरएन चाहिँ विचार गर्नु होला, एनआरएनमा धेरै पैसा डिफ्रेन्स छ क्या एलटिपी र यो एभरेज बाई प्राइसमा, त्यो विचार गर्नु होला, 1000 रुपियाँ जतिको डिफ्रेन्स छ है। ल अब आज चाहिँ हामी चाहिँ न्याक्दीको गर्छौँ है, अनि एसएचसिएलको गर्छौँ, धेरैजना त आत्तिनु भएको छ। र अर्को चाहिँ डोल्टीको एकजनाले मलाई कमेन्ट गर्नुभएको छ डोल्टीको है त। र न्याक्दी हेर्नुभयो भने यसको 1.5 अरबको रहेछ होइन पेड अप क्यापिटल। र यसको फाइनेन्सियल हेर्नुभयो भने त्यति साह्रो छैन, त्यस्तो साह्रो छैन, खालि यो मिड क्याप कम्पनी नै भन्नु, 1.5 भनेको त मिड क्यापै भन्नु होइन, र त्यति खास छैन है फाइनेन्सियल, यो फाइनेन्सियल डाटा पनि। अब यसले के अरू केही पनि इस्यु गरेको छैन, राइट सेयर पनि इस्यु गरेको छैन अहिलेसम्म, मेबी इन फ्युचर गर्ला कि केही छ है, अहिलेसम्म चाहिँ छैन जस्तो छ। अब हेर्नुहोस् हामीले के अब यसको एनालाइसिस गर्दाखेरि चाहिँ म यहाँ जान्छु है न्याक्दीमा। पहिला अब होल्डिङ हेर्नु न्याक्दीमा छ कि छैन, एनवाई न्याक्दीमा होल्डिङ छ कि छैन हेर्नु ल, एक वर्षको होल्डिङ हेर्नु न्याक्दीको, अनि त्यसपछि हामी टेक्निकल गर्छौँ। र हेर्नु त न्याक्दीमा होल्डिङ त्यस्तो साह्रो त देखि छ नि त, छ न्याक्दीमा छ, एकजनाको छ 41को छ, तर त्यति साह्रो छैन, 2,80,000 किता छ। तर यो चाहिँ होल्डिङ, यो चाहिँ एकुमुलेसन जनाउँछ, यस्तो देख्यो भने एकुमुलेसनै हो है त, स्ट्रङ एकुमुलेसन नभए पनि एकुमुलेसन भइरहेछ भन्ने जनाउँछ है त। अब न्याक्दीमा जाउँ। अब हेर्नु मैले अघि न्याक्दी हेरिरहेको थिएँ, यो कहाँ अहिले म तपाईँलाई डेलीमा पनि जान्छु विकलीमा पनि जान्छु ल। पहिला चाहिँ हामी चाहिँ के हौँ विकलीमा जाउँ, विकलीमा गयो भने चाहिँ मार्केटको स्ट्रेन्थ थाहा हुन्छ। अब हेर्नु यो फर्केर हेर्नु, पहिला क्यान्डल कस्तो बनाएछ, क्यान्डल हेर्नु है त। यो जब हामी यहाँ हेर्नु है त, जब यो घट्न थाल्यो यहाँ हेर्नु, जब यो घट्न थाल्यो हेर्नु त, अप्पर विक लामो लामो अप्पर विक लामो लामो बढी भएको होइन, अनि खालि एक ठाउँमा चाहिँ मात्र बुलिस क्यान्डल बनेको छ, अरू प्रायः सबै बेरिस क्यान्डल छ। यहाँ हेर्नु त सबै बेरिस क्यान्डल छ हो। र हिजो र अस्ति बिहिबार र शुक्रबारको हेर्नुभयो भने अनि मङ्गलबार हेर्नुभयो भने पनि सबै बेरिस क्यान्डल बनेको छ। सो यो घट्ने नै देखिन्छ, यो हप्ता पनि घट्ने नै देखिन्छ, यो हप्ता पनि घट्छ। र यहाँ एउटा स्ट्रङ सपोर्ट छ है, यहाँबाट स्ट्रङ सपोर्ट छ। र तपाईँलाई एउटा कुरा देखाउँछु म, यहाँबाट देखाउँदिनँ म, के डेलीमा गएर देखाउँछु एउटा कुरा है त, बुझ्नुभयो। यो सायद 412तिर स्ट्रङ सपोर्ट छ, सायद त्यहीँबाट फर्किन्छ है त, स्ट्रङ सपोर्ट छ त्यो रिजनमा। र तपाईँलाई म अर्को एउटा कुरा के देखाउँछु भने डेलीमा गएर म देखाउन चाहन्छु, हेर्नु है त, एउटा कुरा म देखाउन चाहन्छु, म यसलाई यस्तो हटाउँछु सबैलाई, अनि हेर्नु मैले के भन्यो भने अर्को हप्ता पनि घट्छ भने होइन। अब यसले के बनाएको छ हेर्नु, प्याटर्न हेर्नुभयो भने क्लियर देख्नुभयो भने यसरी आउँछ लो बनायो, अनि हेर्नु त हाई बनाउन गयो, फेरि लोवर लो बनाउन गयो, अनि लोवर हाई बनाउन गयो, फेरि लोवर लो, यसरी यसलाई चाहिँ डाउन टेन भन्छ क्या है। यो डाउन टेनमा छ अहिले। अब यो कहाँ कहिलेसम्म डाउन टेन जान्छ यो थाहा हुँदैन, तर हामी गेस गर्न सक्छौँ। अब हेर्नु डाउन टेन कहिलेसम्म जान सक्छौँ, अब म गेस गर्छु। अब यसको लागि चाहिँ नि हामी चाहिँ के गर्छौँ भने यसलाई चाहिँ के गर्ने भने आरएसआई लाउँ ल एकचोटि। आरएसआई भनेको तपाईँलाई थाहा छ नि, दुई प्रकारको इन्डिकेटर हुन्छ भन्नुभयो, एउटा लिडिङ हुन्छ अर्को ल्यागिङ हुन्छ। आरएसआई भनेको चाहिँ लिडिङ हो है, भन्न खोजेको। लिडिङ भन्नाले के भन्न खोजेको जस्तो हुन्छ भने नि, यो अपरेटरहरू जति पनि तपाईँ यो लगाउँछ नि हामी यसलाई इन्डिकेटर, सरी इन्डिकेटरहरू जति पनि लगाउँछ नि, यो चाहिँ प्राइस भोल्युममा चेन्ज आउँछ, चेन्ज आउँछ, अनि त्यही कुरा रिफ्लेक्ट हुन्छ अपरेटरमा, सरी इन्डिकेटरमा है त। याद गरेर फेरि भनौँ, प्राइस र भोल्युममा चेन्ज हुन्छ अनि त्यही कुरा रिफ्लेक्ट हुन्छ इन्डिकेटरमा। र प्राय सबै इन्डिकेटरहरू चाहिँ ल्यागिङ छन् र यो मात्र लिडिङ छ। भन्न खोजेको यसले प्राइस भोल्युममा चेन्ज हुनुभन्दा अगाडि नै यसले भनिसक्छ, तर अरू अपरेटरमा चाहिँ ल्याग हुन्छ, पहिला प्राइस र भोल्युममा चेन्ज हुन्छ त्यसपछि चाहिँ उनीहरूले भन्छ, त्यसलाई ल्यागिङ भन्छ क्या त्यसलाई है। यो चाहिँ लिडिङ हो। अब हेर्नु अझ एउटा कुरा याद गर्नु, म तपाईँलाई अहिले डोल्टीमा पनि देखाउँछु यो कुरा है त। हेर्नु यो झरेर आएको छ होइन, अब यो कहाँसम्म आउँछ, अर्को हप्ता पनि घट्दैछ, घट्छ है। अब हेर्नु यो कहाँ आयो हामी चाहिँ, यो तपाईँलाई थाहा छ, यो आरएसआईको यो जोन, यो दुईवटा जोन थाहा छ, यो एउटा जोन तपाईँलाई थाहा छ के भन्छ होला, यहाँ तल लेख्न मिल्दैन चाहिँ क्या हो यो जोन। हेर्नु यो माथिको भनेको ओभरब्रोट रिजन हो, यो तलको भनेको ओभरसोल्ड रिजन हो। केही गरी यो कुनै इन्डिकेटर यो हेर्नु आरएसआई तल यो ओभरसोल्ड रिजनमा आयो भने बेस्ट प्लेस टु बाई हो है त। तर अब कतिखेर बाई गर्ने भने जब यहाँ हामी आउँछौँ, जब ओभरसोल्डमा आउँछ नि, कुनै पनि स्टक ओभरसोल्ड रिजनमा आएपछि यहाँ के हुनु पर्यो भने नि यहाँ चाहिँ बुलिस नेचरको क्यान्डल बन्नु पर्यो। तपाईँलाई अहिले म देखाउँछु डोल्टीमा बन्दै गरेको है त। तर यसमा हेर्नु त, यसमा सबै बेरिसै देखिन्छ, प्रायः सबै बेरिस देखिरहेको छु म। एउटा चाहिँ हेर्नु, एउटा यहाँ बुलिस बनेको छ, एउटा यहाँ हेर्नु लामो लोवर विकवाला छ, लामो लोवर विक देखिन्छ, तर अरू बेरिसै देखिन्छ होइन। एउटा बुलिस छ, एउटा अरू सबै प्रायः बेरिसै देखिन्छ है। सो मेबी यो घट्ने देखिन्छ, अर्को आइतबार पनि घट्ने नै देखिन्छ देख्न चाहिँ है। सो अब हेर्नु यहाँ अब हामीले कतिखेर इन्ट्री गर्ने भने जब यो चाहिँ ओभर सोल्ड रिजनमा जान्छ, यहाँ जान्छ ओभर सोल्ड रिजनमा, र यहाँ चाहिँ जब बुलिस क्यान्डल नेचर बन्छ, बुलिस क्यान्डल जस्तै कुनै होइन एकदम लङ विकवाला क्यान्डल बन्न थाल्छ, अब सोच्नु तपाईँले इन्टर गर्ने बेला आयो भनेर है त। प्रायः तपाईँ स्टकहरू यहाँ गएको देख्नुहुन्न, हेर्नु यस्तोमा गएको, यो बेस्ट प्लेस टु बाई हो। तर कतिखेर बाई गर्ने, जब यहाँ के हुन्छ बुलिस क्यान्डल बन्न थाल्छ। जब तपाईँले यहाँ बुलिस क्यान्डल बन्न थाल्छ अथवा तपाईँ यहाँ कतै सपोर्ट लिन थाल्यो, फर इक्जाम्पल यहाँ कतै सपोर्ट छ कि छैन हेर्नु है त, सपोर्ट छ कि छैन यो रिजनमा, यता कतै सपोर्ट लिन थाल्यो भने सोच्नु कि यो अब यो माथि बढ्छ भनेर। म यसलाई सपोर्ट लिन्छ कि लिँदैन भनेर हेर्दैछु है त, यता कतै सपोर्ट छ कि छैन भनेर अब हेर्छु म। मैले आरएसएलाई पनि हटाएँ। यहाँ अलिकति सपोर्ट, यहाँ पहिला स्ट्रङ सपोर्ट यहाँ थियो होइन, यसलाई ब्रेक गरेर आयो है, यहाँ थियो ब्रेक गरेर आयो, अब यतातिर छ, यतातिर चाहिँ स्ट्रङ सपोर्ट चाहिँ यहाँ छ होइन। अब यतातिर पनि एउटा माइल्ड छ, सिम्पल खाले सपोर्ट छ त यहाँ पनि छ। मेबी हेरौँ के हुन्छ अब यहाँ आएपछि तपाईँले हेर्नुपर्छ, यो रिजनमा आएपछि हेर्नुपर्छ है त। यहाँ कतै फेयर भ्यालु ग्याप छ भनेर चेक गरौँ ल। फेयर भ्यालु ग्याप छ, फेयर भ्यालु ग्याप देखिनँ मैले, कतै छैन फेयर भ्यालु ग्याप है। यहाँ थियो तर यो तल आइसक्यो, ठिकै छ, फेयर भ्यालु ग्याप छैन। सो मैले के भन्दैछु भने याद गर्नु होला, अहिले हामी चाहिँ ओभरसोल्ड रिजनमा गएको छौँ, तर यहाँ के गर्नु पर्यो कि यहाँ बुलिस नेचरल क्यान्डल बन्नुपर्छ तपाईँलाई यहाँ बाई गर्नलाई। बुलिस नेचरल क्यान्डल बनेको छैन र बुलिस नेचरल क्यान्डल बनायो भने चाहिँ अब माथि जाने सोच्नु होला होइन। र यहाँ एउटा माइल्ड सपोर्ट यहाँ छ एउटा, तर स्ट्रङ सपोर्ट यहाँ छ है त। योभन्दा तल चाहिँ जाँदैन, 352 भन्दा तल जाँदैन। सो एकचोटि हेरौँ है त, अहिले 400 100को रेन्ज छ होइन, त सायद यहीँबाट फर्किन सक्छ है त। सो यहाँ विचार गर्नु यहाँ कस्तो खाले क्यान्डल बन्छ, अब बुलिस नेचरल क्यान्डल बन्नु पर्यो है त, बुलिस नेचरल क्यान्डल बन्नु पर्यो र ओभरसोल्ड रिजनमा गएको छ भने बाई गर्दा हुन्छ त्यस्तोमा है त। तपाईँलाई म डोल्टीमा देखाउँछु हेर्नुहोस्, अब डोल्टीमा हेर्नु है त, यो पनि डोल्टी पनि हेर्नु है त, डोल्टी पनि कसरी गइरहेछ भने नि हेर्नु, यो हाई बनायो हेर्नु त, यहाँ हाई बनायो, त्यसपछि सिधै लो बनायो, higher low, low sorry lower low, फेरि तपाईँलाई भनौँ ल, यहाँ हाई बनायो हेर्नु त, यो हाई बनायो, त्यसपछि तल आयो हेर्नु त, हो लो बनाउन आयो, त्यसपछि लोवर हाई बनाउन गयो, लोवर लो लोवर हाई, फेरि आयो होइन, यता कतै माथि गएको देखिन्छ, यसरी गएको देखिन्छ, फेरि तल आयो, केही पनि बनाएन, फेरि तल आइरहेछ हो। भन्न खोजेको यस्तो प्याटर्न बनाएको छ हेर्नु त, यो के भने नि यो डाउन ट्रेन्डको प्याटर्न हो भन्नु है, लोवर लो हेर्नु त, लोवर लो लोवर लो अथवा lower high lower high lower high है, यो त डाउन ट्रेन्डको प्याटर्न हो। र अर्को कुरा तपाईँ यहाँ विचार गर्नु, अहिले हामी अब फेरि आरएसएल लाउँ, तपाईँलाई म नयाँ कुरा पनि सिकाउन खोजिरहेको छु। खालि एउटै कुरा हामीले चाहिँ के भेट्नु पर्छ भने नि एरिया कन्फ्लुएन्स भन्छ क्या, धेरै कुरा एउटा कुरा स्टक तपाईँ बाई गर्नुहुन्छ भने धेरै कुराले हुनुपर्छ, खालि आरएसआईले बाई दियो हुँदैमा तपाईँले बाई गर्ने होइन, अरू कुरा पनि देख्नुपर्छ तपाईँले। तपाईँले अरू कुरा पनि देखाउँ ल, हेर्नु है त, यहाँ म यसलाई फेरि हटाउन चाहन्छु, यसलाई हटाएर म तपाईँलाई देखाउन चाहन्छु है त। यहाँ हेर्नु, अब म आरएसआई लाउँछु ल, आरएसआई लाउँछु एकचोटि हेर्नु है त। अब हेर्नु यो कहाँ छ, ओभरसोल्ड रिजनमा गएको छ, फर्स्ट हो ओभरसोल्ड रिजनमा गएको छ। र अब हेर्नु यहाँ क्यान्डल कस्तो हेर्नु, यहाँ भोल्युम ड्राई छ हो, भोल्युम ड्राई पनि छ, ओभरसोल्ड रिजनमा गइरहेछ।
अब हेर्नु त यहाँ हेर्नु क्यान्डल, अस्ति हिजोको क्यान्डल कस्तो बनेको छ, यो हेर्नु त तल विक बनेको छ है, तर यो चाहिँ लामो विक भएको झन् राम्रो हुन्थ्यो होइन। तर यो बुलिस त बुलिस हो, तर माइल्ड एकदम स्ट्रङ बुलिस चाहिँ होइन होइन। र फर्दरमोर यसलाई भन्छ स्प्रिङ टप पनि भन्छ, बुझ्नुभयो। स्प्रिङ टप भनेको चाहिँ मार्केटले के गरी तल बनिरहेछ भने, के गरी स्प्रिङ टप तल बनिरहेछ भने मार्केटले तल जाने चाहिँ स्ट्रेन्थ चाहिँ लो हुँदैछ, लुज हुँदैछ, विक हुँदैछ भन्न खोजेको होइन। लुजिङ it's momentum भनेर जनाउँछ क्या यो स्प्रिङ टपले चाहिँ, मार्केटले चाहिँ लुजिङ it's momentum भन्न खोजेको, डोल्टीले तल जाने मोमेन्टम चाहिँ लुज गरिरहेछ भनेको यो गुड पोइन्ट हो है। यहाँ क्यान्डल पनि बनिरहेछ। अब भोलि तपाईँले यहाँ बुलिस क्यान्डल देख्नुभयो भने यो माथि फर्किन्छ, किनभने हामी ओभरसोल्ड रिजनमा गइसकेका छौँ होइन। सो हामीले बाई गर्दाखेरि जहिले हेर्ने आरएसआई ओभरसोल्ड रिजन छ कि छैन होइन। ओभरसोल्ड रिजनमा र यहाँ बुलिस नेचरको क्यान्डल बनायो भने आँखा चिम्लेर बाई गरे हुन्छ है त। यो हतपति सबै स्टकमा तपाईँले पाउनुहुन्न, सबै स्टकमा यस्तो हुँदैन होइन। यो आज यो त एकदम घटिरहेछ होइन, घटेको कारणले भइरहेछ यस्तो है। तर तपाईँ विचार गर्नु, प्रायः सबै स्टकमा तपाईँ भेट्नुहुन्न यस्तो है त। यो भइहाल्यो। यो माउन्टेन एनर्जी चाहिँ मलाई अल टाइम मेरो फेभरेट हो है त। र यसको एकुमुलेसन हेर्नुभयो भने 17ले 7 लाख किता होल्ड गरेको छ है। र अब हेर्नु, अब तपाईँले यो हेर्नु, यो एकुमुलेसन जनाउँछ भने यस्तोले चाहिँ डिस्ट्रिब्युसन जनाउँछ है त। र तपाईँले हेर्नुभयो भने 17को बाइङ हेर्नु 696 छ हो, 696 छ। र हेर्नु अपरेटर पनि फर्स्ट छन् कहिलेकाहीँ। अब तपाईँ याद गर्नु, ठुल्ठुलो अपरेटर पनि ठुल्ठुला कम्पनीहरूमा के अरे ठुल्ठुला कम्पनीमा फस्छन् र सानो कम्पनीमा चाहिँ सानो लगानीकर्ताहरू फस्छन्। जस्तै यहाँ हेर्नु, अब तपाईँ माउन्टेन एनर्जीको हामी हेर्नु ल, आज माउन्टेन एनर्जीको म देखाउँछु तपाईँलाई। यो प्राइस पहिला यता जाउँ, यताबाट हेरौँ माउन्टेन एनर्जी। ल माउन्टेन एनर्जी हेर्नुभयो भने 2.6 अरबको छ क्यापिटल है। यहाँ म फाइनेन्सियल हेर्छु, फाइनेन्सियल हेर्ने कति राम्रो फाइनेन्सियल भएको कम्पनी छ होइन, थर्डमा हेर्ने। र यसको डिभिडेन्ड हेर्ने हिस्ट्री हेर्नु, सबै प्रत्येक वर्ष 15-15 दिएको छ है। र मैले प्राय प्रत्येक वर्ष यो किनिरहेको नै हुन्छु, यो वर्ष पनि म किन्छु। अब कतिखेर किन्छु तपाईँलाई भनेर किन्छु, यहाँ म कतिखेर किन्छु यो तपाईँलाई देखाउँछु मैले होइन। र राम्रो छ यो हेर्नु, माउन्टेन एनर्जी, यसको फन्डामेन्टल पनि राम्रो छ र एकुमुलेसन पनि देखिन्छ, एकुमुलेसन पनि भइरहेछ है, यहाँ हेर्नु त भइरहेछ है त। त्यसो अब स्टकमा हेर्नु है त, माउन्टेन एनर्जी एमइएन हेरौँ। एमइएन चाहिँ च्यानलमा गइरहेछ, च्यानलमा फ्लो भइरहेछ। हेर्नु यहाँ हेर्नु, तपाईँ डेमा हेर्नुभयो भने नि तपाईँले एउटा च्यानल देख्नुहुन्छ, जस्तै यहाँ हेर्नु एउटा च्यानल देखिन्छ, यही च्यानलमा फ्लो भइरहेछ, बुझ्नुभयो। र यो भ्यालिड पनि छ, एकचोटि दुईचोटि तिनचोटि टच गरेछ, माथि थुप्रैचोटि टच गरेछ, पाँचचोटि है, भ्यालिड छ यो। र हामी यही ट्रेन लाइन यही च्यानलमा घुमिरहेछौँ अहिले हो। अब तपाईँले किन्नुहुन्छ कहिले भनेर सोध्नुभयो भने अब सायद यो भोलि यहाँ टच गर्यो भने होइन, टच गर्यो भने मेबी किन्न सकिन्छ भोलि, सरी पर्सि आइतबारतिर होइन, किनभने यसरी नै घुमिरहेछ, यहाँ घुम्छ फेरि माथि जान्छ फेरि तल आउँछ होइन। सो तपाईँले अब यहाँ किन्नुभयो भने होइन, हामीले यहाँ किन्यो भने 551 हुन्छ, माथि कतिमा बेच्न सकिन्छ त्यही 580, 585, 590को रेन्ज भनेपछि 51 त्यो 40 रुपियाँ। अब अहिलेको बेला 40 रुपियाँ भनेको धेरै ठुलो पैसा हो, बुझ्नुभयो। एउटा स्क्रिप्टमा 40 रुपियाँ आउनु भनेको धेरै राम्रो हो, किनभने अहिले स्थिति नै खराब छ, मान्छेहरूले डेली बेचिरहेछन्। हेरौँ न, अस्ति एनआरआइसी एकचोटि दिन बढ्यो, भोलिपल्टै घट्यो, मान्छेले एक दिन बढ्दाखेरि जति रुपियाँ आउँछन् बेचिरहेछन् है त। सो अब यो च्यानलमा मुभ भइरहेछ, त्यसरी तपाईँले विचार गर्नु होइन, हामी यहाँ आएपछि किन्नुपर्ने हुन्छ है। र हेर्नु एउटा अझै कुरा विचार गर्नु, यहाँ सबै ठुल्ठुला क्यान्डलै बनेको छ हेर्नु त, अप्पर विकवाला अथवा क्यान्डल हेर्नु, अप्पर विक क्यान्डलमा बनेको छ प्रायः, अनि ठुल्ठुलो क्यान्डलै बनेको छ प्रायः होइन। र भोल्युम पनि घट्दैछ, प्रायः घटि नै रहेछ है। सो मेबी अब भोलि पर्सि यहाँ हेर्नु होला, यहाँ केही हरियो अथवा केही बन्यो भने यहाँ सपोर्ट लियो भने चाहिँ तपाईँले बाई गर्न सोच्नु होला। र अर्को आरएसआई पनि एकचोटि युज गरिहालौँ। आरएसआई कहाँ छ एकचोटि हेर्नु, आरएसआई पनि फेरि युज गर्छु एकचोटि, कहाँ छ हेर्न होला है त। तपाईँले अघि हेर्नु भने अघिको दुईवटा स्टकमा हेर्नु भने आरएसआई कहाँ थियो, यहाँ थियो, ओभर सोल्ड रिजनमा थियो, तर अहिले छ ओभर सोल्ड रिजनमा छैन नि, हो छैन नि। डाइभर्जेन्स छ त हेर्नु त, डाइभर्जेन्स पनि देखिँदैन, डाइभर्जेन्स छैन, तल तल लाउँदाखेरि कन्भर्जेन्स देखिन्छ, डाइभर्जेन्स छैन। सो अहिलेलाई केही पनि देखिँदैन। सो हामीले अब के भन्ने खोजेको भने यसलाई चाहिँ यहाँ अब हामीले बेच्ने किन्ने भने यहाँ हो, बेच्ने माथि हो, योभन्दा माथि अरू बेच्न सकिँदैन हो, अहिले गएको देखिँदैन। सो त्यही विचार गर्नु है त।
र अब तपाईँले विकलीमा हेर्नुभयो भने, विकलीमा तपाईँ गएर हेर्नुभयो भने के देखिन्छ भने हेर्नु है त, विकलीमा पनि त्यति खास त त्यही नै रेन्ज देखिन्छ, त्यही रेन्जमै घुमेको देखिन्छ। यहाँनिर छ एउटा, यहाँनिर एउटा सपोर्ट छ, राम्रो सपोर्ट छ, हेर्नु पहिले सपोर्ट लिएको छ, अल्ट एच लाउँ है। अब तपाईँले यही रेन्जमा आउने बित्तिकै किनेर बसे हुन्छ। अनि हामीले बेच्ने भनेको 300 यहाँ किन्यो भने हामीले बेच्ने भनेको यहीँ नै हो, फेरि यही रेन्जमा खेलिरहेको छ हेर्नु हो, यही रेन्जमा खेलिरहेको छ, हामी यही रेन्जमा बेच्छौँ पनि है। र योभन्दा पनि माथि पनि सेलिङै छ, यहाँ पनि सेलिङ छ, यहाँ पनि सेलिङ छ, यो रिजनमा पनि सेलिङ छ, यहाँ सबै सेलिङै सेलिङ छ है त। र अहिले तत्कालको लागि चाहिँ यही माथिको रेन्जमा हामीले बेच्नुपर्ने हुन्छ। र साथीहरू, यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।